आदरणीय साथीहरू नमस्ते। यहाँहरूलाई A1 education YouTube च्यानलमा हार्दिक स्वागत छ। म सदा झैँ आज यहाँहरू समक्ष एकदमै जान्नै पर्ने, बुझ्नै पर्ने, एकदमै महत्त्वपूर्ण जनगणना 2078 को जनगणनाको ट्रेन्ड के छ, कहिलेदेखि गणना सुरु भयो र जनसङ्ख्या कस्तो अवस्थामा परिवर्तन हुँदै आइरहेको छ, कसरी ट्रेन्ड, कुन ट्रेन्डमा परिवर्तन हुँदै आइरहेको छ भन्ने सम्बन्धमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानल A1 education YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। आज मात्रै राष्ट्रिय योजना आयोगले 16औं योजना प्रकाशन गरेको छ। म भोलि सम्भव भएसम्म आज रातिसम्मै र नभए भोलि बिहानसम्म 16औं योजनाको पनि महत्त्वपूर्ण महत्त्वपूर्ण तथ्याङ्कहरू लिएर आउनेछु। म ढिला नगरी जनगणनातर्फ लागेँ साथीहरू। 2078 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ साथीहरू। तपाईँले 2,91,92,480 पढ्नु भएको छ भने यो प्रारम्भिक प्रतिवेदन अनुसार थियो। यो फाइनल प्रतिवेदन अनुसार 2,91,64,578 रहेको छ। नेपालमा विक्रम सम्वत 1968 देखि जनगणना सुरु भयो, जुन जनगणनामा 56,38,749 जना थिए। यो कहिलेकाहीँ जिकेमा सोध्ने गरेको पाइन्छ। पहिलो जनगणनाको त्यति बेलाको जनसङ्ख्या 56,38,749 थियो र जनघनत्व प्रति वर्ग किलोमिटर 38 जना रहेको थियो भने त्यसपछिका दुईवटा वर्षमा जनसङ्ख्या वृद्धि दर नेगेटिभ रह्यो भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको 2009-11 को जनसङ्ख्या साथीहरू। 2009-11 को जनसङ्ख्यामा जनसङ्ख्या वृद्धि दर 2.73% थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको भनेर सोध्न सक्छ कहिलेकाहीँ, यो पनि सम्झनु होला। त्यसपछि लगभग जनसङ्ख्या बढ्दै गइरहेको छ, तर जनसङ्ख्या वृद्धि दर घट्दै गइरहेको पाइन्छ, तर बिचमा घट्ने बढ्ने पनि भएको छ। 2078 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 भयो। त्यसै गरी लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति छ त भनेर हेर्दाखेरि लैङ्गिक अनुपात 95.59 रहेको छ भने त्यसै गरी नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। 2078 सालको जनगणना अनुसार जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको छ साथीहरू। विशेष गरी लोकसेवामा लैङ्गिक अनुपात, जनसङ्ख्या वृद्धि दर जनघनत्वबाट सोध्ने गरेको पाइन्छ भने पहिलो जनगणनाको पनि सोध्ने गरेको पाइन्छ। यी डाटाहरू यहाँहरू याद गर्नुहोला। त्यसै गरी कुल जनसङ्ख्या मध्ये 1,42,53,551 जना पुरुषको सङ्ख्या छ, जुन कुल जनसङ्ख्याको 48.9% हुन आउँछ। त्यसै गरी महिलाको सङ्ख्या 1,49,11,027 जना रहेको छ, जुन 51.1% हुन आउँछ। पुरुषको भन्दा महिलाको सङ्ख्या बढी छ साथीहरू। लैङ्गिक अनुपात 95.59 म यो अगाडि भनिसकेँ, जनघनत्व पनि साथीहरूलाई अगाडि भनिसकेँ म। जनसङ्ख्या वृद्धि दर 0.92%, अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्याको 2.2% भनेको कुल जनसङ्ख्यामा अपाङ्गता कुनै न कुनै किसिमको अपाङ्गता भएका व्यक्तिहरू 2.2% हुनुहुन्छ। त्यसै गरी परिवारको औसत आकार, औसतमा एकजना परिवारमा कतिजना व्यक्तिहरू बसोबास गर्नुहुन्छ भनेर हेरिन्छ। परिवारको औसत आकार 4.37 जना परिवारको औसत आकार रहेको छ साथीहरू। त्यसै गरी घरको स्वामित्व अनुसार जनसङ्ख्या, आफ्नै स्वामित्वमा को घरमा बस्ने परिवार सङ्ख्या 86 जना हुनुहुन्छ। यो सोध्न सक्छ, आफ्नै स्वामित्वको घरमा बसोबास गर्ने परिवार कति हुनुहुन्छ भनेर सोध्न सक्छ। त्यसै गरी भाडाको घरमा बस्ने 12.8%, संस्थागत स्वामित्वमा रहेको घरमा बस्ने 0.6% र अन्यमा 0.7%। विशेष गरी यसमा हेर्नुपर्ने आफ्नै स्वामित्वमा भएको घरमा परिवार बसोबास गर्ने परिवार 86% हुनुहुन्छ। वैवाहिक स्थिति प्रतिशतमा छ साथीहरू। कुल अविवाहित 33.1% हुनुहुन्छ, जसमध्ये पुरुष 38%, महिला 28%। कुल अविवाहित 33%, विवाहित 61.8%, एकल विधुर वा विधवा 4.5%। विशेष गरी यसमा अविवाहित र विवाहितको डाटा हेर्दा पुग्छ साथीहरू, धेरै म भिडियो लामो गर्न चाहिनँ यसमा। पारपाचुके भनेको यो 0.2%, यो सम्बन्ध विच्छेद भएको डिभोर्सवाला केस पारपाचुकेमा अन्तर्गत आउँछ। त्यसै गरी खानेपानीको स्रोत अनुसार परिवार सङ्ख्या, कुल 66 लाख परिवारमध्ये हाम्रो खानेपानीको अवस्था कस्तो छ भनेर हेर्न बुझिएको। धारा पाइप, घर परिसरभित्रै धारामा पानी, पाइपमा पानी आउने परिवार 34.6%, घर बाहिर पाइपमा पानी आउने 22.4%, ट्युबवेल हाते पम्पको पानी प्रयोग गर्ने 29.8%, त्यसै गरी ढाकिएको इनार 1.5%, खुला इनार 2.9%, अझै पनि जार र बोतलको पानी प्रयोग गर्ने 4.6% हुनुहुन्छ भने खोलाको या झरनाको पानी प्रयोग गर्ने परिवार अझै 0.4% हुनुहुन्छ साथीहरू। त्यसै गरी खाना पकाउन प्रयोग गर्ने इन्धन, हाम्रो यो जलवायु परिवर्तनसँग जोडिएको विषय पनि हो। अझै पनि कुल घर परिवारमध्ये 59% परिवारमा काठ वा दाउरा प्रयोग हुन्छ खाना पकाउनको लागि। यो एकदमै हाई छ। यसले गर्दा हाम्रो वन विनाश पनि बढ्ने, प्रदूषण पनि बढ्ने, स्वास्थ्यमा पनि असर गर्ने। एलपी ग्यास प्रयोग गर्ने 44.3%, बिजुली प्रयोग गर्ने, विद्युतीय इन्धनको प्रयोग गर्ने 0.5%, गुइठा 2.9%, बायोग्यास 1.2%, मट्टीतेल प्रयोग गर्ने 0.05% हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय स्तरमा जात जाति अनुसारको जनसङ्ख्या साथीहरू, यसबाट प्रश्न आउने गर्छ लोकसेवामा। नेपालमा कुल 142 जात जाति छन्। 142 मध्ये 125 जात जाति 2068 सालको जनगणनामा समावेश थिए भने यो जनगणनामा 17 जाति थपिएका छन्। यी 142 जातिमध्ये कुन जातिको सङ्ख्या बाहुल्यता छ भनेर हेर्दाखेरि क्षेत्री 16.45%, ब्राह्मण 11.29%, मगर 6.9%, थारू 6.2%, तामाङ 5.62%, विश्वकर्मा 5.04%, मुसलमान 4.86%, नेवार 4.6%, यादव 4.21% र राई 2.2%। यो क्रमिक अनुसार बढीदेखि कम टप 10 को सोध्ने गरेको पाइन्छ, त्यसैले म यहाँ यी तथ्याङ्क राखेको छु साथीहरू। र यो स्लाइडमा देखाइएको छ साथीहरू, 142 जाति थिए, म अघि नै भनिसकेँ, 125 पुरानै हुन् अनि 17 नयाँ हुन्। 2078 को जनगणनाको राष्ट्रिय स्तरमा जात जाति यो अगाडिकै स्लाइड दोहोरिएछ साथीहरू। तुलनात्मक विवरण, 2068 को अवस्था के थियो, 78 को अवस्था के भयो भनेर मैले तुलनात्मक विवरण राखेको छु। 2068मा 16.6% थियो ब्राह्मणको सङ्ख्या भने अहिले 16.45, 11.2129% ब्राह्मणको सङ्ख्या छ अहिले भने 12.18% रहेको छ। तेस्रोमा मगर नै थियो, 7.12% थियो भने 6.9% रहेको छ। यसरी हेर्दाखेरि साथीहरू जुन जुन जातिहरू 2068मा टप 10मा थिए लगभग तिनै जातिहरू दोहोरिएको पाइन्छ। सबैभन्दा कम रहने जातिहरू, सबैभन्दा बढीको टप 10 र सबैभन्दा कमको टप 10 हामीले जान्नुपर्ने हुन्छ। सबैभन्दा कम सङ्ख्यामा रहेको जाति हो नुराङ, जसमा 36 जना मात्रै रहेका छन् भने दोस्रो अन्तिमतिर दोस्रो कम भएको बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोमी 355 जना, वालुङ 481 जना, राउटे 566 जना, ताप्के गोला 642 जना, कोचे 847 जना, फ्री 921 जना, त्यसै गरी कलार 931 जना। हजारभन्दा कम हुने सङ्ख्याहरू यति नै हुन् साथीहरू। त्यसै गरी अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण महत्त्वपूर्ण तथ्याङ्क मात्रै म यहाँहरूलाई भन्छु। भाषा, मातृभाषा अनुसार नेपालमा कुल 124 भाषा छन् भने 111 भाषा 2068 सालको जनगणनामा समावेश थिए। अहिले 2078 को जनगणनामा थप भएका नयाँ भाषाहरू 13वटा हुन्। सबैभन्दा बढी बोलिने भाषा नेपाली हो। 44.86% जनसङ्ख्याले नेपाली भाषाको प्रयोग गर्छन् भने 11.05%ले मैथिली भाषा, 6.24%ले भोजपुरी भाषा, त्यसपछि 5.88%ले थारू, 4.88ले तामाङ, बज्जिका भाषा प्रयोग गर्ने 3.89% छन् भने अवधि 2.9 छ, नेपाल भाषा नेवारी 2.9 छ, मगर ढुट 2.78, डोटेली 1.7। यसरी साथीहरू यी हुन् मुख्य बढीबाट कम बोलिने भाषाहरू। अनि सबैभन्दा कम बोलिने भाषाहरू कुन छन् त? हामीले सबैभन्दा बढी सबैभन्दा कम हेर्नुपर्ने हुन्छ। सबैभन्दा कम बोलिने भाषा हो कुसुन्डा। 23 जनाले कुसुन्डा भाषा प्रयोग गर्छन्। बनकरिया 86 जनाले प्रयोग गर्छन् भने साम 106 जनाले, हरियाणवी 114 जनाले, सधनी 122 जना, खरिया 132, मालपाण्डे 161, सुरेल 174, बेलहारे 177 र फाङदुवाली 247 जनाले प्रयोग गर्ने भाषा हो। धर्म सम्बन्धी जानकारी। नेपालमा सबैभन्दा बढी हिन्दू धर्मावलम्बी छन्, यो सबैलाई थाहा छ। 10 धर्म बनाउने मानिसहरू छन्, जुन 2068 कोसँग सेम छ। कुल जनसङ्ख्याको 81.2%ले हिन्दू धर्म मान्छन्, 8.21%ले बौद्ध धर्म मान्छन्, 5.09%ले इस्लाम धर्म मान्छन्, 3.17%ले किराँत धर्म मान्छन्, 1.76%ले क्रिस्चियन धर्म मान्छन्, प्रकृत धर्म 0.35, बोन धर्म मान्ने 0.23, त्यसै गरी जैन धर्म मान्ने 0.01, बहाई धर्म मान्ने 234 जना, सिख धर्म मान्ने 0.01। अब हामीहरू जनसङ्ख्यामा हेर्दाखेरि बहाई धर्म मान्ने 537 जना छन्, सिख धर्म मान्ने 1496 जना छन् साथीहरू। त्यसपछि जैन धर्म मान्ने 2398 जना, बोन धर्म मान्ने 67,223 जना। सबैभन्दा कम मान्ने बहाई धर्म। यो 2078 को र 2068 को तुलनात्मक विवरण हो। 2068मा नि 61.34%ले हिन्दू धर्म मान्थे भने अहिले पनि 61.19%ले हिन्दू धर्म मान्छन्। बौद्ध धर्म 9.04ले मान्थे भने अहिले 0.8.21ले मान्छन्। इस्लाम धर्म 5.09ले मान्थे भने अहिले 4.39ले मान्थे भने अहिले 5.09% मान्छन्। भनेको इस्लाम धर्म मान्ने सङ्ख्या बढ्दैछ भन्ने देखिन्छ यसरी। त्यसै गरी किराँत धर्म 3.17%ले मान्छन् भने पहिले 3.05%ले मान्थे, यो पनि बढेको देखियो। क्रिस्चियन धर्म 1.42%ले मान्थे भने अहिले 1.7 छ। यी तिनवटा धर्म बढेको देखियो साथीहरू। समग्रमा समरीमा हेर्दाखेरि साथीहरू मुख्य मुख्य तथ्याङ्कहरू यो स्लाइडमा छ। 2,91,64,578 कुल जनसङ्ख्या यहाँ देखाएको छु। सेक्स रेसियो लैङ्गिक अनुपात 95.59%, जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर, जनसङ्ख्या वृद्धि दर 0.92%, जम्मा परिवार 66,66,937, प्रति परिवार औसत व्यक्ति बसोबास गर्ने व्यक्तिको सङ्ख्या 4.37%, अनि 86% आफ्नो स्वामित्वको घर परिवारमा बसोबास गर्छन्। यो 86% मैले अगाडि भनिसकेँ। एउटा अर्को महत्त्वपूर्ण तथ्याङ्क के छ भने हाउस होल्ड विदाउट टोयलेट भनेको टोयलेटै नभएको परिवार भनेको अहिले 4.5% छ साथीहरू। हाम्रो देशको अवस्था यस्तो छ हेर्नुहोस्। त्यसै गरी लिट्रेसी रेट साक्षरता दर 76.2%, यो आउन सक्छ, याद गर्नुहोला, 76.2%, जसमध्ये पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर 69.4% छ साथीहरू। हेर्नु, साक्षरता दरमा पुरुष र महिला बीच ठुलो ग्याप छ। त्यसपछि अपाङ्गता भएका व्यक्तिको सङ्ख्या जनसङ्ख्याको कुल 2.2% छन् भनेर मैले अगाडि भनिसकेको थिएँ, जसमध्ये 2% पुरुष छन् भने 2.5% महिला छन्। भनेको अपाङ्गताको हिसाबले हेर्दाखेरि पुरुषभन्दा बढी अपाङ्ग महिला छन्। अर्को महत्त्वपूर्ण तथ्याङ्क छ साथीहरू, सहरी जनसङ्ख्या र ग्रामीण जनसङ्ख्या। सहरी जनसङ्ख्या भनेको नगरपालिकासम्म बसोबास गर्ने जनसङ्ख्यालाई सहरी जनसङ्ख्या भनिन्छ भने गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्यालाई अहिलेको सङ्घीय संरचना अनुसार ग्रामीण जनसङ्ख्या भनिन्छ। जसअनुसार 2068मा ग्रामीण जनसङ्ख्या 37.07% थियो भने सहरी जनसङ्ख्या 62.93% थियो। सहरी गाउँपालिकामा बस्ने र ग्रामीण गाउँपालिकामा भनेर विभाजन गरिएको थियो भने 2078को जनगणना अनुसार सहरी जनसङ्ख्या 66.2% छ, यो भनेको नगरपालिकासम्म बसोबास गर्ने जनसङ्ख्या भने ग्रामीण जनसङ्ख्या 33.98% छ साथीहरू। हाम्रो सहरी जनसङ्ख्या बढी छ। सहरी जनसङ्ख्या यसरी बढी हुनुको पछाडि ठुलो पूर्वाधार विकास भएर विकास निर्माणले द्रुत गति लिएर होइन, हामीहरूले नगरपालिकाको सङ्ख्या बढी तोक्यौँ। नगरपालिकामा भएको जनसङ्ख्यालाई हामीले सहरी जनसङ्ख्या मान्छौँ। नगरपालिका तोकिएका कारणले सहरी सङ्ख्या बढेको साथीहरू, यसमा कोही पनि भ्रममा नपर्नु होला। एकदमै विकास भएर जनसङ्ख्या सहरी जनसङ्ख्यामा प्रवेश गरेको होइन। हुन्छ त साथीहरू, आजलाई यति नै। म आज यहाँहरू समक्ष जनसङ्ख्याको अवस्था वितरण कस्तो छ र कमी कमजोरी के के छन् भन्ने सम्बन्धमा यो भिडियो लिएर आएँ। आज मात्रै राष्ट्रिय योजना आयोगले 16 योजनाको प्रतिवेदन प्रकाशन गरेको छ। म सम्भव भएसम्म आजै नभए भोलिसम्ममा 16 योजनाको महत्त्वपूर्ण महत्त्वपूर्ण तथ्याङ्कहरू लिएर आउनेछु। त्यसका लागि यो भिडियोलाई, यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र आगामी दिनमा कुन टपिकबाट यहाँहरूले भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्टमा लेखिदिनु होला। हामीहरू त्यही टपिकको भिडियो बनाएर यहाँहरूसम्म आउनेछौँ। हस्त धन्यवाद, नमस्कार।